बधाई छ, तपाईँको छोरी भएको छ। ल, तपाईँ त दुखी हुनुभयो त, के भएर?
जे नहुनु पर्ने थियो त्यही भयो नि।
ल कमल, बधाई छ है। ल, छोरी भएछ, अब छोरी भएकोमा एकदम बधाई छ। पार्टी सार्टी कहिले दिने हो त?
ल।
ल रे, होइन के हो त, खुसी छैनस् क्या? अब लक्ष्मी भित्रिया छ घरमा, हँ? खुसी हुनुपर्ने बेला त दुखी छस् त, के भयो भन् त?
कसरी चाहिँ खुसी हुँ त? छोरी जन्मिया छ, यो समाजबाट छोरी चेलीलाई कसरी बचाउने, दानवहरूबाट कसरी जोगाउने? यो छोरी चेलीलाई जहाँ गए नि जसो गरे नि सुरक्षित छैन।
त किन चिन्ता लिन्छस्? अब त नयाँ सरकार आएको छ, देशमा केही राम्रो होला नि त, दोषीलाई त कारबाही होला।
खै यार, नयाँ सरकार नयाँ सरकार भन्छन्, के चाहिँ गर्ला र नयाँ सरकारले नि? अब अस्ति नै सुर्खेतको घटना पनि ताजै छ, त्यो बाहेक विभिन्न पहिलाका घटनाहरू पनि ताजै छ, अहिलेसम्म उनीहरूले नै न्याय पाएका छैनन्। के चाहिँ होला र खोइ?
त्यस्तो होइन यार, नयाँ सरकार आएका छन्, नयाँ सरकारले नयाँ जोस जाँगरका साथ नयाँ कानुन बनाएर राम्रोसँग पालना गर्छन् भन्ने हामीलाई पनि विश्वास छ। त्यति मात्र होइन, हामीले पनि सरकारलाई हाम्रो तर्फबाट के कति सहयोग गर्न सकिन्छ, कसरी सहयोग गर्न सकिन्छ, नयाँ सरकारलाई, पुलिस प्रशासनलाई, हाम्रो समाजलाई चाहिँ विकृतिबाट कसरी जोगाउने, हामीले कसरी सक्छौँ सहयोग गर्न, हामीले तन मन दिएर लाग्नुपर्छ, हामीले पनि सहयोग गर्नुपर्छ। केही हुँदैन, चिन्ता नगर। उतामा भाउजू पर्खिरह होलान्, छोरी हेर्नु परेन, छोरीको मुख हेर्नु पर्छ। टेन्सन लिएर बसेर हुन्छ यार।